प्रचण्ड एउटा जन्मिँदाखेरि 17,000 मान्छेले बलिदान दिन परेको थियो। देशमा एउटा व्यक्ति जन्मिँदाखेरि देशले परिवर्तन लिने हो कि घाटा बिहोर्ने हो, एउटा व्यक्तिले गर्न चाह्यो भने हरेक कुरा गर्न सक्छ। त्यस्तै गरी अहिलेको परिस्थिति हेर्ने हो भने, अहिलेको स्थिति हेर्ने हो भने, अब सिधा कुरा भन्दाखेरि म जेनजी घाइते सुरेन्द्र जङ थापाले भन्दै गर्दाखेरि अब संवैधानिक राज संस्था बिना चाहिँ यो देशले कुनै परिवर्तन लिन्छ भन्नु र यो जेनजी घाइतेहरूले चाहिँ कुनै मागहरू चाहिँ पाउँछ भन्नु सोच्नु भने त्यो गलत हो। अबको दिनमा संवैधानिक राज संस्था आवश्यकता छ। यदि जेनजीको माग पुरा हुने हो भने र देशले परिवर्तन चाहने हो भने कसले बुझेको छ? पार्टीहरू त सबै पार्टीहरू त कसरी सांसद बन्ने, कसरी नेता बन्ने, कसरी मन्त्री बनाउने, कसरी भ्रष्टाचार गर्ने, उनीहरूको सोचै त्यति छ। अहिलेको परिस्थितिमा त्यो देखिन्छ नि, सारा नेपाली जनताले त त्यो हेरिरहेका छन् नि। जेनजी मुभमेन्टकै पार्टी खोल्नको लागि भएको हो। पार्टी त के त त्यही पार्टीसँग चाहिँ लडेर त्यही पार्टीको कुरामा चाहिँ दिक्क वाक्क दिक्क भएर नेपालका युवाहरू सडकमा आएका होइनन्। नेपालमा अस्ति 23 गते सडकमा युवाहरू आउँदै गर्दाखेरि उनीहरूले के चाहिँ बोकेर आएका थिए? देश राम्रो होस्, युवाहरू विदेशमा गएर मर्न नपरोस्, किसानहरू गाउँघरमा झुन्डेर मर्न नपरोस्, हाम्रो दिदीबहिनीहरू पढ्नको निमित्त विदेशमा गएर बेचिन नपरोस्, स्वास्थ्यमा राम्रो नीति होस्, शिक्षामा राम्रो नीति होस्, सबै कुरा त त्यसमा राम्रै मागहरू त उठाइरहेको छ जेनजीले। अहिलेको अन्तरिम सरकारले सुगा रटै चुनाव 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 चुनाव, के यो चुनावको लागि भएको आन्दोलन हो? आन्दोलनको मर्म बुझ्नको लागि त्यो सरकार सुशीला कार्कीलाई प्रधानमन्त्रीमा पठाएको हो। त्यो भ्रष्टाचारी ती सामन्तीहरूलाई समाउनको लागि ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाएको हो, उनीहरूलाई गुगलमा नाम राख्नको लागि होइन। खोइ त कहाँ गए उनीहरूले बोलेर गएका शब्दहरू? सुशीला कार्कीले त्यही हो, सर्वोच्च अदालत बाहिर अगाडि जेनजीको माग हामी सम्बोधन गर्छौँ, भ्रष्टाचारी सामन्तीहरूलाई हामी अब सत्यनाश पार्छौँ भने होइन। सुशीला कार्कीको अनुहार देखेर उसलाई प्रधानमन्त्रीको कुर्सी दिएको त होइन, त्यही उसको बोलीले गर्दाखेरि हो। आज त उसले बोलेको बोली कहाँ खेर फाल्नुभयो? एमालेसँग डराइरहन्, काङ्ग्रेससँग डराइरहेछन्। आज मैले भ्रष्टाचारी समय भने, सामन्ती समय भने, भोलि सामन्तीहरूले चाहिँ आन्दोलन गर्छ, देश द्वन्द्वमा जान्छ। जाओस्, केही फरक पर्दैन। यदि भ्रष्टाचारको अन्त्य गर्दाखेरि देश जुन खाल्टोमा जान्छ हामी त्यसलाई सम्हाल्न तयार छौँ। त्यसका लागि युवाहरू जागरुक, अझै पनि जोस जाँगरसहित दुईटा गोली खाएर तिनवटा गोली खाएर हामी फेरि लड्नलाई रेडी भएर बसेका छौँ। भइसक्यौँ, अब फेरि हामी अर्को आन्दोलनको लागि तयार अवस्थामा आइसकेका छौँ। यो देश जोगाउनको लागि, यो गाउँ गाउँमा मरिरहेका किसानहरू बचाउनको लागि, किसानहरूको मर्म बुझ्नको लागि हामी निरन्तर रूपमा दिन रात नभनिकन कुदिरहेका छौँ। अहिलेको परिस्थितिमा हेर्ने हो भने, स्वास्थ्य नीतिमा कुरा हेर्ने हो भने अहिले 20 लाख 30 लाख रुपियाँ उपचार गर्ने रोग लाग्यो भने मान्छेहरू उपचार नपाएर मरिरहेका छन्। अहिलेको परिस्थितिमा रोग लाग्दाखेरि मान्छे उपचार गर्न नसकेर मर्न पर्ने त्यो नेपाल सोचेका थिए। यो नेपाल के का लागि एकीकरण भयो? एकचोटि हामीले पृथ्वी पथ पनि हेर्नुपर्ने होला नि त। एकचोटि पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश पनि नेपाली जनताले अब पढ्नुपर्ने होला नि त। हामीले माओ पढ्यौँ, लेनिन पढ्यौँ, दुनियाँभरि पढ्यौँ, एकचोटि नेपालीले नेपालको दिव्य उपदेश नपढ्ने? यो देश त बनेदेखि त हाम्रो हो नि त, हामीलाई हुने हो नि त। यो देशमा राम्रो भए सुख शान्ति समृद्धि चाहेदेखि त त्यो सुख शान्ति समृद्धिको उपभोग गर्ने त हामी नेपाली जनता हो नि त। तर आज हामी नेपाली अनुहार छ, नेपाली वेशभूषा छ, सबै थोक नेपाली छौँ, हामी नेपाली हौँ भनेर गर्व गरिरहेका छौँ। तर मनमा कसैको मैले नेपालीपना भनी देखेन के।